छैन, हामीले 20,500 रुपियाँ हामीले हस्तान्तरण गर्न गइरहेका छौँ र म त्यो हस्तान्तरण गर्नुभन्दा अगाडि म छोरीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र ती बच्चाहरूलाई चाहिँ कुनै पढ्ने वातावरण बनाउन सकिन्छ कि हामी पनि आपसमा छलफल गर्छौँ र हाम्रा पनि शिक्षाविदहरू छन् र काठमाडौँमा हामीसँग रिलेटेड साथीहरू पनि छन्, उहाँहरूसँग पनि कुरा गरेर यदि पढ्न इच्छुक हो र पढ्न नपाएको, पैसाकै कारणले पढ्न नपाएको हो भने त्यस्तो मान्छे चाहिँ वञ्चित नगराउनुको लागि हाम्रो तर्फबाट के गर्न सकिन्छ, हामीले गर्ने विशेष सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ।
हुन्छ, रुपियाँको बस्छ
र अहिले हामी यो रकम चाहिँ उहाँको हाम्रो बुवालाई के अरे ज्याेति बुढाथोकीको बुवा ध्रुव बुढाथोकीलाई चाहिँ हामी नगदै जम्मा 20,500 रुपियाँ छ,
बुवा त्यहाँ अर्को 5 पनि थप्नु न, दुईवटा मसँग छ, उसलाई 5 थप्नु न।
20,505 रुपियाँ हामी सहयोग हस्तान्तरण गर्छ र छोरीको शीघ्र स्वास्थ्य लाभको कामना।
अलि यता त्यो पैसा देखाएर गर्नु पऱ्यो, अलिक फिजा जस्तो गरेर, अलिक पैसा देखिने गरेर अलिकति फिजा जस्तो गरौँ न।
यो समूहले गर्दाखेरि मैले अब टिमलाई पनि यो टिमलाई पनि धन्यवाद दिएँ। अब आगामी दिनमा पनि मेरो नानीलाई अब सहयोगको अपेक्षा चाहिँ मैले आशा अन्तबाट पनि गरिराखेको छु। अब यही सहयोगले गर्दा नै आज मेरो छोरी बाँचिराखेको छ। अब यो मिडियाकर्मी साथीहरूले चाहिँ अलिकति यसलाई औषधिको लागि अलिकति सहयोग गर्ने वातावरण बनाइदिनलाई पनि म अनुरोध गर्न चाहन्छु।